नमस्कार। महाभारत कर्ण पर्व। कर्णले पाण्डवको अनेक फौज मारी हाहाकार पार्नु 280 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। जुन अर्जुन कर्ण भीष्म द्रोणहरूले मार्नै सकेनन् यहाँ, सोही अर्जुनलाई मार्न उनका जाँदा अगाडिमा। देख्दा भीष्म र द्रोणको पतन त्यो जसको मनैमा परी मर्छु मै पनि कि भनेर उनको सन्देह खुत्यो घरी। आश्रय हेरुली द मलाई पहिले श्री परशुरामले पनि आज्ञा भो मर्ने बखत त सब यो बिर्सिलिने छस् भने। सोही बात भएर हो कि किन हो मेरा ती आश्रय जति देख्छु तेज रहित हुँदै यस बखत बस्छन् मलिन झैँ अति। त्यसमाथि पनि श्राप छ एक ऋषिको, त्यो श्राप हुनाले गरी पाङ्ग्रा यस रथको धसिन्छ कि भनी डर मान्दछु यो घरी। जो होस् मर्नु छँदैछ कोही अघि पछि भन्ने मनमा आफै मर्छु कि मार्छु गई मैले अर्जुनजीलाई यहाँ। अर्जुनले यदि यो लडाइँ गर्दा मारे मलाई भने जोडी छैन ती पाण्डु पुत्रहरूको लोकमा अझै बने। सबलाई छ कठिन मरे मैले हाम्रो तर्फ छौँ जति, हे राजन भन त्यो मलाई यसमा तिम्रो छ जो सङ्गति। हे राजन भन त्यो मलाई यसमा तिम्रो छ जो सम्मति। त्यस्तो प्रश्न जसै ती सूर्यसुतको सुन्दा भएथे ता लागे शल्यजी भन्नलाई कुरा फेरि उसै बिचमा। त्यसको श्राप किन त्यसको ताप किन गर्दछौ तिमी यहाँ, त्यस्तै परे यो घरी मार्ने छु म सहज यी शत्रुहरू सब भारी लडाइँ गरी। त्यस्तै बात हुँदै थियो ती दुईको फेरि उसै बिचमा आए पाण्डवका बढेर सब फौज बस्ते ती कर्णै जहाँ। हातमा झट विजय लिएर धनुवेश ती कर्णवीरले पनि लागे वर्षण गर्नलाई सरको मार्छु म यो फौज भने। पाञ्चाल 25 वीर प्रवर्धक ता 3 कम 80 वीरहरू 5 वीर राजकुलका महारथी ठुला पाञ्चाल देशकाहरू। फेरि पैदल सैन्य जो अघि सरे पाण्डव तर्फका ता मारे ती सबलाई सूर्यसुतले त्यो युद्ध गर्दामा। त्रिटद्युम्न र भीम सात्यकी समेत मारदी माद्री कुमारैहरू दौडे वीर सबै तहाँ जति थिए पाण्डव तर्फकाहरू। सत्यसेन वृकसेन सुखेनहरू तिन जो कर्ण पुत्रै थिए पहिला झोकामा लडेर उनले सबलाई रोकिलिए। कर्णै पुत्र सुखेनले अति ठुलो भाला चलाई ता भीमसेनलाई गराई घायल बहुत गर्जे उसै बिचमा। भीमले मूर्छित खुब सुखेन कन गरी ज्यानको ज्यान भानुसेनको हरे दुशासन कृतवर्मादि कुरुवीर सबलाई घायल गरे।
भीमको देखि ठुलो पराक्रमता फेरि कर्णवीरले पनि पाण्डवका जति फौज त्यसतिर थिए ती फौज मार्नै भने। एकै बार हतियारहरू बहुतै छोडी उसै बीचमा छिन्नै भिन्न गरिदिए सहजमा सम्पूर्ण त्यो फौज तहाँ। कहिल्यै बाण ती झिक्दथे धनुमा, कहिले ती लिन्थे धरी थाहै पाउन त्यो कुनै जन पनि सक्दैनथे त्यो घरी। बाण लाग्थ्यो जब देख्दथे उही फगत सम्पूर्ण फौजीले तहाँ टिक्नैलाई पनि कठिन हुन गयो त्यो युद्धका थलमा। छोड्थ्यो एक सरको सूर्य सुतले तीन सर तहाँ छोड्दथे, कस्तै वीर होस् तथापि उसको सेखी सहज तोड्दथे। चन्देरी र निषाद द्राविड अनेक झोकमा ती वीरका परी काटेका रुख झैँ गिरे पृथ्वीमा करतल हुँदै त्यो घरी। पाण्डवका वनरूपी त्यो सब फौज विध्वंस पार्दै तहाँ लागे बढ्न ती कर्ण त्यस बखतमा छन् धर्मराजजी जहाँ। देखे आफ्नो नजिक युधिष्ठिरजीले वीर कर्णलाई जब आए लड्न मलौ खडा रौ भने सन्मुख भए गई तब। जोरले त्यो घरीमा युधिष्ठिरजीले एक बाण प्रहारै गरे, बज्र्यो त्यो तब कर्णको हृदयमा मुर्छा तुरुन्तै परे। मुर्छादेखि उठेर सूर्य सुतले वर्षा सरैको गरी पहिरेको अधिराज युधिष्ठिरजीको काटे कवच त्यो घरी। पहिरेको अधिराज युधिष्ठिरजीको काटे कवच त्यो घरी, काटे कवच त्यो घरी। क्रमशः